Takshashila brought to you by
Nepal वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
कति वर्ष पुग्नुभयो?
नेपालमा पहिलोपल्ट टेलिफोन जडान गरेको सालमा जन्मेको म।
ओहो, भनेपछि 100 वर्षभन्दा बढी पुग्नुभयो।
हाम्रो पालामा सरकारको मात्र थियो।
अहिले चाहिँ नेपाली जनताको साझा सम्पत्ति हुनुका साथै राज्यलाई धेरै कर तिर्ने र राष्ट्र निर्माणमा टेवा पुर्याउने भएको छ।
हामीले बोलेको लेखेको कुरा आँखा झिम्काउन पाएको छैन, संसारभरि पुग्छ।
अहिले त झन् अत्याधुनिक सेवाहरू पनि ल्याइरहेको छ नि।
हुनु पनि पर्छ नि। नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ डाक्टर शिवजी यादवसँग। उहाँ चाहिँ नि जनता प्रगतिशील पार्टीमा एउटा वरिष्ठ नेता हुनुहुन्छ र त्योभन्दा पहिला चाहिँ उहाँले संविधान सभादेखि सांसद भएको थुप्रै अनुभव, प्रमुख सचेतक भएको थुप्रै अनुभव भोगिसकेको मान्छे, पेसाले इन्जिनियर, अलि समय सरकारी सेवामा काम गरेको पनि लामो अनुभव, राम्रो अनुभव भएको व्यक्ति। आज उहाँसँग चाहिँ हामी नेपाली राजनीतिको त्यो अन्तरकुन्तर केलाउनेछौँ। हामी भन्ने गर्छौँ र हाम्रा विज्ञहरूले भन्ने गरेको हामीले थुप्रै पटक सुन्ने गरेका छौँ कि नेपालमा नेताहरूलाई विदेशीहरूले प्रयोग गर्छन् भनेर। हालसालै हाम्रो प्रधानमन्त्री पुष्पकमल दाहालको बारेमा भारतका एकजना व्यक्तिले बोलेको सुनि नै हाल्यौँ हामीले, कुन तहसम्मको निर्लज्ज अभिव्यक्ति उनले दिएका छन् भनेर। अनि नेपालमा भ्रष्टाचारको बारेमा धेरै ठुला ठुला खेलहरू भएका छन्, यो पनि हामी सुनि नै राखेका छौँ। यहाँनिर मन्त्री, प्रधानमन्त्री, मुख्य सचिव, सचिवहरूका नामहरू आएका छन्, कैयौँका विरुद्धमा मुद्दा परेका छन्, कैयौँका बारेमा आरोपहरू तयार भएका छन्। यी सबै कुराले हामी कहाँ र हाम्रो नेपालमा कुन क्षेत्र त्यस्तो छ जुन शुद्ध छ, प्रश्न उब्जिएको छ। अब अर्को पनि प्रश्न उब्जिएको छ, हामीले नैतिकताको खडेरी पर्यो भनिराखेका छौँ राजनीतिक क्षेत्रमा। कर्मचारी तन्त्रमा नैतिकताको प्रश्न कति जल्दो बल्दो छ, त्यो पनि अब ठुलो प्रश्नको रूपमा रहेको छ। आज हामी यी विषयमा केलाएर चर्चा गर्नेछौँ र सरकारको नेतृत्व गरिराख्नुभएको प्रधानमन्त्रीको मुडको बारेमा पनि चर्चा गर्नेछौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
धन्यवाद प्रकाशजी।
डाक्टर साहब, यो मलाई चाहिँ बडा विचित्र लागिराखेको एउटा कुरा, नेपालमा यसरी कुरा गर्दै जाँदा फ्याक्क मान्छेले भन्छ कि सबै नेताहरूलाई विदेशीबाट चलेका छन्, विदेशीहरूको कमान्ड चल्छ, उनीहरूको कन्ट्रोल चल्छ। एकचोटि डाक्टर बाबुराम भट्टराईले भन्नुभएको थियो, साँचो त दिल्लीमा पो रहेछ भनेर। अस्ति हाम्रो प्रधानमन्त्रीको बारेमा भारतका एकजना पूर्व जर्नेलले बोलेको व्यक्ति, डाक्टर साहब, त्यो सुनिसकेपछि तपाईँहरू आफू स्वयं पनि राजनीतिमा हुनुहुन्छ, ए हामी त के राजनीति गर्ने, हाम्रा मान्छे हाम्रा प्रधानमन्त्रीसम्मलाई यसरी घोडा, तबेला, सहिस यस्ता शब्दहरू प्रयोग गरेर मान्छेहरूले लेख्छन् बोल्छन् भने हाम्रो के इज्जत छ, हाम्रो के मान छ, हाम्रो के मर्यादा छ भन्ने त्यो मनमा आउँछ कि आउँदैन यस्ता प्रश्नहरू?
प्रकाशजी, अब तपाईँले जुन भन्नुभयो बहुत गम्भीर कुरा हो यो, र त्यो झट्ट सुन्ने बित्तिकै त मलाई यति हदसम्म एउटा अहिलेको उदाउँदो अर्थतन्त्र संसारमा चाहिँ एउटा पाँचवटा ठुलो अर्थतन्त्रमध्ये एउटा चाहिँ इन्डिया, त्यस्तो उसमा उदाएको बेलामा त्यहाँको एउटा आर्मीको रिटायर्ड जेनरलले यस्तो कुरो भन्नु भनेको त गम्भीर कुरा नै हो। त्यसमा चाहिँ एक किसिमले व्यङ्ग पनि छ, अर्को किसिमले दम्भ पनि छ। त्यसले गर्दा यहाँले जुन भन्नु एउटा स्वाभिमानी नागरिकको हिसाबले स्वतन्त्र एउटा देश, सार्वभौम सत्ता सम्पन्न एउटा चाहिँ स्वतन्त्र देशको नागरिकको हिसाबले त्यो सुन्दाखेरि आफूलाई निश्चय पनि एकदम शिर निहुरिन्छ, लाजले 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 शिर निहुरिन्छ।
लाजले होइन, लाजले यसो
तर फेरि अब त्यसको बारेमा त्यो बोलिसकेको आम पब्लिकले त्यसलाई सहर्ष लियो, त्यसको बारेमा कुनै किसिमको कतै केही त्यस्तो खण्डन मण्डन कतै केही छैन।
खण्डन मण्डन।
र स्वयं प्रधानमन्त्रीज्यूले पनि नि त सुनेकै होला, सबै दलका नेताहरूले सुनेकै होला। भनेपछि त्यसको बारेमा कुनै राजनीतिक वृत्तमा पनि नि त्यसरी गम्भीर चर्चाको हिसाबले नि सुनिँदैन। यसले के देखाउँछ भनेदेखि निश्चित रूपमा हामी चाहिँ एउटा कोमाको अवस्थामा अहिलेको राजनीति यहाँको जो जहाँ भए तापनि देखे तापनि हामी एउटा कोमाको अवस्थाबाट गुज्रिरहेका छौँ। हामी सङ्कटकाल जुन हामी एउटा भन्थ्यौँ सङ्कटकाल संविधान सभाको बेलामा संविधान बनाएपछि यो देश एउटा चाहिँ नि सङ्क्रमणबाट गुज्रिरहेको, यस निकास पाउँछ, अगाडि बढ्छ। संविधान सभापछि त दुईचोटि निर्वाचन पनि भइसक्यो, दशक बितिसक्यो। दशक बितिसक्दा पनि यस्तो किसिमकोहरू दम्भहरू सुनिन्छ। त्यो संविधान निर्माणको बेलामा जुन किसिमले जयशङ्करले आएर हाम्रो एउटा दलको नेता प्रधानमन्त्रीको भनौँ न, प्रधानमन्त्रीको निवासमा आएर भेट्दा, यहाँका ठुला नेताहरूलाई भेट्दा जुन किसिमको एउटा दम्भ देखाएको थियो, अहिले पनि त झन्डै झन्डै यसको पनि रूप त्यसै त्यही देखिन्छ। भनेपछि के हो त समस्या?
हाम्रो वर्तमान प्रधानमन्त्रीलाई नै त्यसरी तल्लो दर्जामा राखेर बोल्नु लेख्नु भने चाहिँ त तपाईँले जुन दम्भ भन्नुभयो नि, तेजोबधै भन्यो होइन?
त्यो त तेजो बद्दै कि अब यो हिसाबले यदि उहाँले जुन किसिमले बोल्नु भएको छ त्यो दम्भले त कता कता यहाँ कहिलेकाहीँ गाईगुई सुनिन्छ भन्ने पनि गरिन्छ। यो देशलाई चाहिँ भारतले के सिक्किमकरण गर्न खोजेको भनेर नि भनेपछि नि कहिलेकाहीँ यस्ता कुरा सुनेपछि मानिसहरूले नि जसरी अहिले वर्तमान सिटिङ प्रधानमन्त्रीलाई चाहिँ यो भारतको सही घोडा र एउटा डेमोक्रेटिक पार्टीको देशको सबभन्दा ठुलो पार्टीको लिडरलाई तबेलैमा राखेर यो देशलाई हाँक्नुपर्छ ठिक छ भन्ने किसिमले भन्नुको त एक किसिमले यो सिक्किमीकरणको चाहिँ नि त्यो बाटोको चाहिँ नि एउटा झझल्को जस्तो देखिन्छ। यसलाई सिक्किमीकरण नगरे तापनि नि, यसले स्वतन्त्र भने तापनि राखिए तापनि भित्रबाट त त्यही हिसाबले नि उहाँले दबावमा राखेको जस्तो देखिन्छ। भनेपछि वास्तविकता के हो? यो बेलामा यो कुरोलाई गम्भीरता साथ बुझ्नुपर्ने
यसको प्रतिवाद किन भएन हाम्रो राजनीतिक वृत्तबाट?
हो। राजनीतिबाट प्रतिवाद नहुनुको कारण के हो भनेदेखि सबै आफ्नो बिचमा एउटा राष्ट्रपतिको चाहिँ जिम्मेवारी बोध हुन्छ। राष्ट्रप्रति कम्तीमा त राष्ट्रलाई जोगाउनलाई राष्ट्रियताको सवालमा त सबै एक ठाउँमा हुनुपर्छ नि। कसैको आत्मामा त्यस्तो ठेस पुग्यो भने ए यसको लागि पनि हामी आफ्नो पार्टीको नीति सिद्धान्त जुन छ देशलाई अग्रगमनमा लाने, त्यसमा चाहिँ नि एकछिन थाती राखेर राष्ट्रियताको हकमा त एक ठाउँमा उभिनु पर्ने हो नि।
डाक्टर साहब, नेपालमा के भन्ने गरिन्छ कैयौँ विज्ञहरूले, कैयौँ राजनीतिक कर्मीहरूले इन्फर्मल्ली कि नेपालमा जनता चाहिँ राष्ट्रवादी छन्, राष्ट्रप्रेमी छन्, नेताहरू चाहिँ होइन है। अधिकांश नेताहरू कोही भारतका प्रिय छन्, कोही चीनका प्रिय छन्, कोही अमेरिकाका प्रिय छन्, कोही पश्चिमाहरूको छन्। नेपालको हित हेर्ने पावरफुल नेताहरू चाहिँ निकै कम छन् भनेर तपाईँलाई यो भनाइ चाहिँ कति सही लाग्छ?
अब यो तपाईँले जुन भन्नुभयो नि एकदम यसमा धेरै नै सत्यता छ, धेरै नै सत्यता छ। र सत्यता कुन हिसाबले त्यही अहिले हामीले जुन छलफल गऱ्यौँ नि त्यसको पनि निष्कर्ष त्यही निस्किन्छ। र यसको हुनुको मुख्य कारण के हो भनेदेखि यहाँ चाहिँ जब यो देशमा भनौँ न यो व्यवस्था आउनुभन्दा पहिला जतिखेर एउटा राष्ट्र प्रमुखको हत्या भयो, अब त्यसलाई अब पारिवारिक कारणले भन्छ, जेसुकै होस् हत्या त भयो।
भयो।
हत्या भइसकेपछि यो देश जुन घायल भयो, नेतृत्व एक किसिमले परिवर्तन हुँदा कुनै सिस्टमबाट त्यसको चाहिँ त्यसको पडावमा त्यो पहिलादेखि आएको जुन सिस्टमले त्यसलाई ह्यान्डओभर गर्नुपर्ने, हस्तान्तरण गर्नु बुझाउनु पर्ने तरिकाले अर्को नेतृत्वमा सरेको हुन्छ। तर जुन किसिमले एक्कासी राजाको अब पारिवारिकै कारणले होस् जे कारणले होस् स्वर्गवास भयो, त्यसपछिको तुरुन्तै राजसंस्थै नि भनौँ न त्यतिखेर त्यो ढलेर अब सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हामी प्रवेश गऱ्यौँ। भनेपछि व्यवस्थाहरू त परिवर्तन भए, तर देशको तपाईँले भने जस्तो नेतृत्वको जुन छ अनुभव त्यसको चाहिँ ट्रान्सफर्मेसन भएन।
भएन।
त्यो ट्रान्सफर्मेसन नभएपछि त्यो लिङ्क नभएपछि अबका नेतृत्वहरू जुन छ नि उहाँहरूमा त्यो लिङ्कको कमीले गर्दाखेरिमा उहाँहरूमा एउटा अनुभवको कमी, इमान्दारिताको कमी अथवा जेसुकै भन्नुहोस् लिडरसिपको कमी, म चाहिँ त्यसको चाहिँ एउटा चाहिँ नि ठुलो कमी देखिरहेको छु।
हाम्रो डाक्टर साहब, हाम्रो नेतृत्वलाई चाहिँ नि विदेशीहरूले प्रयोग कुन हदसम्म गर्छन्?
त विदेशीहरूले प्रयोग गर्ने भने त मैले भने नि, जब तपाईँ राष्ट्र एउटा नेपाल जस्तो देश अब सदियौँदेखि यो स्वतन्त्र बस्न सक्यो, देशको तपाईँ नक्सा हेर्नुहोस् कस्तो किसिमको छ, सारा संसारमा कति कोलोनाइज भए, तर नेपाल एउटा चाहिँ नि स्वतन्त्र राष्ट्र भएर बाँच्न त्यस्तो अवस्थामा पनि सक्यो।
सक्यो।
भनेपछि त्यस्तो लामो नेतृत्वले कुन किसिमले स्वतन्त्र यो देशलाई राख्यो, के राख्यो, त्यो त केही त्यसमा त राष्ट्रियताको त निश्चित पनि नि त्यसमा जजल्को छ र त्यसमा अनुभव छ। भनेपछि त्यसको चाहिँ नि ट्रान्सफर्मेसन जुन छ त्यसको चाहिँ एक अर्काले हस्तान्तरण त्यो हुन सकेन।
यहाँनिर प्रचण्डजी र शेरबहादुर देउवा दुईजनाको नाम आयो, उनले त्यो नामै लेखे भनेको प्रचण्ड नेपालप्रति भन्दा भारतप्रति वफादार रहेछन्।
अब हामी यसरी भन्दा त आफ्नै मुखले अहिले उहाँलाई प्रधानमन्त्रीको रूपमा स्वीकारेर बस्नु, शान्त भएर बस्नु र त्यसरी भन्नु भनेपछि त आफ्नै मुखमा आफै छिटा हाले जस्तो हुन्छ। तर व्यवहारले त त्यो के देखिन्छ भनेदेखि पटक पटक उहाँहरूमा जुन दोष माओवादीले लाउने गरिन्छ, भूमिगत कालमा पनि भारतले पाल्यो, पोस्यो, हुर्कायो भनेपछि त्यतिखेरको नुन खुवाएको नुनको सोझो गराउने हिसाबले नि अहिले जुन काम गराउँदाखेरि कहीँ कता एउटा देशको प्रधानमन्त्री भइसकेपछि त्यहाँ उहाँले आफ्नो किसिमको अडान लिन खोज्नुभयो भनेदेखि उहाँलाई कमजोर पार्नलाई पनि एक किसिमको यो चाहिँ नि धक्का दिएको हुनसक्छ। त्यसले गर्दा हामी यसले आफ्नो प्रधानमन्त्रीलाई सोझै अविश्वास गरिहाल्नु पर्दैन।
तर जस्तै
परिस्थिति चाहिँ नि त्यस्तो सृजना गरिदिने जसले गर्दा उहाँ चाहिँ नि फेरि गलोस् र उहाँले चाहिँ नि आत्मसमर्पण गरोस् भन्ने खालको नि एउटा दबाब हुन सक्छ।
मतलब दिल्लीलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको काम कारबाही मन परिराखेका रहेनछ, यो कुराले त्यो बताउँछ।
बिल्कुल यदि मन परेको भए उहाँले चाहिँ 100% दिल्लीकै कुरो सुनेको भए र त्यसै हिसाबले गरेको भए यी सब कुरो चाहिँ फ्लोरमा यसरी ल्याइरहनु पर्ने जरुरी हुने थिएन।
तर 20 करोडसम्मका प्रोजेक्टहरू उसले चुनेको ठाउँमा दिन सक्ने, डाइरेक्ट लगानी गर्न सक्ने जुन प्रस्तावलाई अघि बढायो मन्त्री परिषदले, त्यो कारणले त आन्तरिक घरभित्र त फेरि प्रचण्डजी ए भारतको मान्छे देख्यौ, हिजो सूर्यबहादुर थापा बाबुराम भट्टराईले नि गर्न नसकेका हिम्मत प्रचण्डले गरे, यिनी भारतका मान्छे रहेछन् भनेर त यहाँ फेरि औँला तेर्साइराखेका छन्।
हो, यहाँले जुन भन्नुभयो नि त्यो कुरो त्यो जुन छ योभन्दा पहिलाका प्रधानमन्त्रीले पनि गर्दै आएको कन्टिन्युटी मात्रै हो। अहिलेको मुद्रा स्फीति, अहिले पैसा कुनै दर भाउ भनौँ न, यो मुद्राहरूको भाउ घटेको हिसाबले यो आर्थिक मुद्रास्फीतिको कारणले गर्दाखेरि आजभन्दा 10 वर्ष पहिला कुनै 5 करोडको प्रोजेक्ट थियो भनेदेखि निश्चय पनि त्यही काम गरेर आज 20 करोड खर्च गर्नुपर्ने नै अवस्था छ। धेरै त्यो मात्रै त्यसलाई चाहिँ अद्यावधि गरेको हो, नौलो काम कुनै पनि होइन। तर यो पनि नि गर्नुपर्ने होइन। अब त हामी आफ्नै अर्थतन्त्र अरू यस्ता सहयोगभन्दा यस्ता कामहरू त झिना मसिना कामहरू भनौँ न, यसले त आफ्नै स्रोत साधनले गर्नुपर्ने हो। त्यतापट्टि नि गर्न आँट गर्नु पर्थ्यो, त्यो हिसाबले हामी कमजोर भएको हो। तर कुनै उहाँले चाहिँ नि नयाँ काम भारतको लागि गरिदियो सहज हुनलाई, जो अरू प्रधानमन्त्रीले गरेको थिएन, त्यस्तो होइन।
नेपालको वाम वृत्तले जुन भन्छ नि कि यो 20 करोडसम्मको प्रोजेक्ट चाहिँ नि सदर गरिदिएर प्रधानमन्त्रीले आफ्नो सरकारको आयु लम्ब्याउनु भयो, दिल्लीलाई खुसी पार्नुभयो भनेर, यो सत्य हो?
यो बिल्कुल निराधार हो कुरो हो। किनभनेदेखि यो 20 करोड 5 करोडको लागि 20 करोड जुन गर्नुभयो, त्यो 5 करोडमा बन्ने स्कुल जुन छ त्यो पहिला जे विधिबाट बन्थ्यो, जुन किसिमले सेलेक्सन भएर बन्थ्यो, प्रभाव पर्छ निश्चय पनि। उनीहरूले यस्ता सहयोग त्यो आफ्नो मार्फतबाट दिनुको तात्पर्य के हो भनेदेखि हाम्रो ग्रास रुटसम्म जनतासम्म यो मार्फत हाम्रो पहुँच हुँदा त्यहाँ चाहिँ हाम्रो प्रभाव परोस्। त यो कुरो त स्थापित उहाँहरूले पहिले नै गरेको हो।
मतलब यो चाहिँ सत्य हो कि मानौ नेपालको कुनै एउटा क्षेत्रमा भारतको त्यसरी डाइरेक्ट लगानी भयो भने नेपालको भन्दा त्यहाँ भारतको प्रभाव पर्छ त्यो स्थानीय तहमा भन्ने कुरा चाहिँ सत्य हो?
जुनसुकै देशको पनि लगानी त्यहाँ गयो भने निश्चित रूपमा त्यसबाट लगानी गर्ने पनि देशहरूले त्यही हिसाबले हो।
ए, भारतले गरे भारतको प्रभाव पर्छ, अमेरिकाले गरे चीनले गरे।
भारत प्रभाव पर्छ, अमेरिकाले गरे अमेरिकाको प्रभाव पर्छ, चिनले गरे चिनको प्रभाव पर्छ। तर यस्ता कुरोहरूमा, यस्ता झिना मसिना कुरोमा यी छरछिमेकीले गर्छन्, शक्ति राष्ट्रहरूलाई यस्ता कुरोको खाँचो पर्दैन।
ए, छरछिमेकी भनेको भारतले, चीन,
भारत, चिनले, यस्ता देशहरूले, अरूहरूले यस्ता यस्ता कामहरू नि यिनी आफ्नो उपस्थिति देखाउने यस्ता गर्न पर्छन्। तर शक्ति राष्ट्रहरू जुन छ त्यसको फेरि लगानी अर्कै किसिमको हुन्छ, अर्कै किसिमको हुन्छ, उसको लगानी अर्कै किसिमको, उसको प्रभाव पार्ने क्षमता पनि अर्कै हुन्छ र प्रभाव पार्ने क्षेत्र पनि अर्कै हुन्छ।
डाक्टर साहब उसको उद्देश्य अर्कै छ। मैले हिजो अस्ति त्यो कता देख्दै थिएँ, वीरगन्जमा केही युवाहरूले मन्दिरको सामुन्नेमा गएर कसम खाइरहेको भिडियो मैले हेर्दै थिएँ। हामी कुनै पनि मुस्लिमको पसलमा गएर सामान खरिद गर्दैनौँ भनेर। के यो पनि भारतकै प्रभाव हो?
यो भारतलाई नभनौँ, किनभने भारत त भारत संस्थापन पक्ष भनौँ न, एज ए भारत स्टेट जसलाई भन्छौँ, भारतले चाहिँ त्यहाँ हिन्दू मुस्लिम त्यो गर्दैन। भारतले चाहिँ नि त्यो स्टेटले भारतको छेउको नेपाल, बङ्गलादेश त्यो हिसाबले, टेरिटोरियल हिसाबले त्यो हिसाबले उनीहरू नि त्यो हेर्छन्। तर यो भनेको विशुद्ध त्यहाँको कुनै राजनीतिक दल जसमा चाहिँ आफ्नो स्वार्थको लागि छिमेकमा यस्तो कुरा गरेपछि आफ्नो त्यहाँ दलको स्वार्थ पुरा हुन्छ र यहाँ देखाउनलाई हामीले प्रभाव पनि पारिरहेछौँ भने त्यहाँ चाहिँ कार्यकर्ताहरूको र यहाँ कुनै त्यस्ता एजेन्सीहरूको चाहिँ नि आफ्नो एउटा काम देखाउने झिना मसिना काम हो। यसले चाहिँ यसमा चाहिँ स्टेटलाई दोष लाउन मिल्दैन।
अब 2-3 महिनापछि भारतमा चुनाव हुँदै नेपालमा चाहिँ यस्तो अतिवादी सोच, यो त अतिवादी हो नि त है, यो अतिवादी सोचले चाहिँ नि बिस्तारै स्थान पाइरहनु यो भारतकै चुनावको प्रभाव त होइन कतै?
हो, अतिवादी सोच हो यो। भारतको चुनावको प्रभाव होइन, यसमा कता कता हाम्रा पनि कमजोरी हुन्।
हाम्रा यहाँ
हाम्राका यहाँका भनौँ न अलि कार्यकर्ता लेभलमा एउटा मैले अघि नै भने नि, सोझै तल्लो लेभलसम्म एक किसिमको प्रभाव जुन पर्दै र सम्पर्क हुँदै आएको छ विदेशी छरछिमेकको,
त्यसो भने डाक्टर साहब यो अतिवादी सोचको अर्थ के हो त?
त्यो अतिवादी सोचको यो जुन छ नि अर्थ भनेको एउटा लोकल उसमा मानिसहरूलाई अल्झाइराख्ने, अल्मलाइराख्ने, टाइम पास गर्ने। त्यसले चाहिँ नि के हुन्छ भनेदेखि एउटा दूरदृष्टि राखेर काम नगरेपछि अल्मलिएपछि आफ्नै हिसाबले आफ्नो ठाउँमा बसिरहेको हुन्छ, कमजोर भएर बस्छ। त्यो कमजोर भएर बसेपछि त अर्कोलाई शासन गर्न, दबाई राख्न त्यसमाथि चाहिँ नि सजिलो हुने भयो नि। त्यसले गर्दा यी हामीले कमजोर गर्नलाई यस्ता गतिविधिमा लगाएर हामीले कमजोर मात्रै पार्ने हो।
तपाईँको अनुभवमा डाक्टर साहब नेपालका राजनीतिक दलहरू टुट्नुमा फुट्नुमा विदेशीहरूको प्रभाव दबाव कति रहन्छ?
कमजोरी आफ्नो हो, तर तिनीहरू यसमा मैले भने नि तिनीहरू पनि खेल्छन्, तिनीहरू पनि खेल्छन्।
खेल्छन्।
अब छोटो उसको लागि आफ्नो स्वार्थको कुराले खेलेको हाम्रो यहाँका जुन त्यसमा प्रयोग भएका जुन कार्यकर्ता नेताहरू हुन्छन् उहाँहरूले भ्यू पाउँदैनन्। उनीहरूले कसरी प्रयोग गरे, उपयोग गरे, भइसकेपछि जब उसको जीवनको उत्तरार्धमा पुग्छ त्यतिखेर उनीहरू नि त्यही गेडा गन्न थाल्छन्, मकैका गेडा गने जस्तो नि गर्दा जीवनमा के के गरे, कसै गरे, जीवन त पास भइसकेको हुन्छ। त्यसले गर्दा नि यसमा चाहिँ नि हाम्रो पनि कमजोरी र विदेशीले पनि खेल्छन्।
यहाँनिर अस्ति मैले एउटा वक्तव्य हेर्दै थिएँ, तपाईँहरूको दलले चाहिँ नि विशेष चन्द्रलालको पार्टीसँग कार्यगत एकताको केही तयार गरेको, अनि मैले सुन्दै थिएँ महन्त ठाकुरको पार्टीसँग पनि तपाईँहरूले त्यो संवाद अघि बढाउनु भएको भनेर। अनि सुनियो यो तपाईँहरूको यो संवाद चलिरहँदाखेरि त्यहाँबाट राजेन्द्र महतो निक्लिएर उनले अलग्गै म मुक्ति क्रान्ति गर्छु भन्दै त्यहाँ जुलुस सुलुस धरना सर्ना, यो लामो समयदेखि मौन बसेका राजेन्द्र महतो अचानक क्रान्तिकारी भएर हिँडेका छन्। यसमा चाहिँ कसको हात हो नि?
अब यसमा चाहिँ यहाँले जुन भन्नुहुन्छ यसमा म कसैको विदेशीको हात देख्दिनँ। उहाँको यो छोटो भनौँ न आफ्नो जीवनकालमा उहाँको जुन एउटा आफ्नो राजनीतिक वेटेज बनेको हो, त्यसबाट उहाँले देशलाई कति योगदान दिनुभयो, मधेसलाई कति दिनुभयो उहाँलाई नै थाहा होला अथवा जनतालाई थाहा होला। हो, त्यसको चाहिँ नि अहिले ठ्याक्कै कसी लाउने बेला उहाँले कसी लाउनलाई म वास्तवमा नि देशको लागि कति गरेको छु, मधेसको लागि कति गरेको छु, यो छुट्याउने चाहिँ मौका उहाँ दिँदै हुनुहुन्छ उहाँले अहिले नि। त्यसमा चाहिँ नि उहाँले गरेको कामले कुनै अहिले गल्ती भएको छैन। यो काम उहाँले अहिले त पहिला मधेसको मुद्दा मात्रै उठाउनुहुन्थ्यो उहाँ, तर अहिले त उहाँले नि राष्ट्रिय मुक्ति मोर्चा भन्नुहुन्छ, राष्ट्रकै पुरै समग्र जुन छ। अब म मधेसबाट नि माथि उठेँ,
अथवा क्षेत्रीय राजनीति पुग्यो।
पुग्यो मलाई, म अब राष्ट्रिय राजनीतिको उसमा चाहिँ दिन सक्ने उसको भएँ भनेर उहाँमा एक किसिमको नि आत्मबल जागेको हो। यदि त्यही आत्मबल जागेको हो र त्यसको कसी लाउनलाई उहाँ जनतामा चाहिँ नि अगाडि बढ्न खोज्नु भयो भनेदेखि समयले देखाउला होइन, उहाँको कदम राम्रै हो। तर टुटफुट जहाँले जुन भन्नुहुन्छ नि, टुटफुटको हिसाबले यो पार्टी अब त्यो स्टेजबाट नि यो जनता पनि नि अगाडि बढिसके, नेताहरूले पनि अब बुझिसक्नुपर्ने हो।
अब
यो दल टुटफुटले केही फरक पर्दैन।
नेताहरूले जुन यो बेला बेलामा भाषण दिन्छन् नि, क्रान्ति गर्छु, यो गर्छु, त्यो गर्छु, जनता अझै पनि झुक्किन्छ।
हजुर, जनता झुक्किनु भन्दा पनि नि जनता चाहिँ नि अहिले निर्वाचन त अब आवधिक निर्वाचन भएपछि त्यो बेलामा त तपाईँले वैधानिक हिसाबले त्यो व्यवस्था त्यसमा लगेपछि त्योभन्दा नि बाहिर जाने छैन, चुनावमा त झुक्किन्छ नै हो। त्यहाँ चाहिँ कुन किसिमको चाहिँ फेरि गठबन्धनहरूको निर्माण हुन्छ र कुन किसिमको ग्रुपिजमको निर्माण हुन्छ त्यसमा चाहिँ नि भर पर्छ, त्यो जनता झुक्क्याउने किसिमको हो अथवा देशलाई निकास दिने किसिमको हो।
डाक्टर साहब, अब एउटा पार्टीको वरिष्ठ नेता हुनुहुन्छ, हिजो संविधान सभामा रहनुभयो, त्यति बेला एउटा पार्टीको छ नि प्रमुख सचेतक भएर पनि काम गर्नुभयो, भनेको मतलब भित्री राजनीतिका भित्री कुराहरू पनि तपाईँलाई थाहा छ। अहिले तपाईँले हाम्रो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई हेर्नुभयो भने उहाँ कुन मुडमा देख्नुहुन्छ?
प्रचण्डजी म अहिले देख्दाखेरि उहाँलाई त्यही तपाईँले जुन भन्नुभयो नि, बाहिरबाट सुन्ने गरिन्छ उहाँको 5 वर्षको कार्यकाल चाहिँ नि निर्विवाद छ। एग्रिमेन्ट उहाँको 2 वर्षको, 1 वर्ष माधवजीको र 2 वर्ष फेरि देउबाजीको भन्ने कुरो छ। तर बाहिरी चर्चा जुन छ, बाहिरी वृत्तमा एउटा राजनीतिक सोझबुझ राख्ने मान्छे प्रचण्डजी 5 वर्षसम्म उहाँ चाहिँ नि खानुहुन्छ प्रधानमन्त्री भन्ने त्यो छ। उहाँको पनि नि बेला मौकामा त्यस्तो त्यो सुनिन्छ। फेरि नि छरछिमेको बेला बेलामा यस्तो किसिमको दबावमूलक अभिव्यक्ति आउँछ, व्यङ्ग्यात्मक अभिव्यक्ति आउँछ भनेपछि नि कहीँ न कहीँ उहाँ चाहिँ दबावमा हुनुहुन्छ। तर अहिले ठ्याक्कै यही बेलामा जुन दबाव आएछ, यो दबावको चाहिँ नि अर्थ के हो, यहाँ चाहिँ हामी केलाउनु पर्ने भएको छ। किनभनेदेखि आज जुन बेलामा हामी बसिरहेछौँ, आज एउटा भनौँ राष्ट्रिय सभाको एउटा भनौँ न
हो, एउटा नयाँ सदस्य आएका, पुराना गएका, अब अध्यक्ष चुनिने क्रम सुरु भएको यो परिस्थिति।
गएका तिनीहरूको चाहिँ नि सुरु भएको त्यस्तो परिस्थिति छ।
यो एक थरी मान्छे के भन्छन् भने प्रचण्डजीलाई चिने बुझेका मान्छेहरू यसपटक प्रचण्डजी चाहिँ अघि तपाईँले भने जस्तो एग्रिमेन्ट त 2 वर्षको छ, उहाँ यो सरकारको आयु लम्ब्याएर 5 वर्ष गर्नेवाला हुनुहुन्छ। यदि त्यहाँनिर उहाँलाई बाधा पर्यो अथवा प्रेसर पर्यो भने उहाँ मध्यावधिको बाटोमा जानुहुन्छ भनेर।
अब यही मध्यावधि जुन भन्नुभयो नि, उहाँको नैतिकताले दिँदैन। किनभनेदेखि उहाँको यो आधार जुन बनेको छ, केपी ओली ठ्याक्कै यही मध्यविता यो मध्यावधिमा जाने भने नि म पहिल्यै संविधान सभादेखि सुन्दै आएको हो। पहिलो संविधान सभा म त थिइनँ, म संविधान बाहिरै थिएँ, तर मलाई मौका आएको थियो संविधान सभामा जाने। राजनीतिक वृत्त बाहिर हुन्छ नि, म त्यतिखेर आलो काँचो थिएँ, भन्ने गर्थ्यो, ए के यस्तो उसमा जाने, यो 2 वर्षको लागि संविधान सभा हुने, यसले संविधान पनि लेखन गर्दैन। अनि यो गइसकेपछि त्यहाँ गएपछि एकचोटि मान्छेलाई दाग लाग्छ, अनि त्यसपछि त अगाडि त नि राजनीति गर्नै गाह्रो हुन्छ, बरु यो 2 वर्षको पिरियड जान दिऊ, त्योभन्दा पछि नै हुन्छ भन्ने खालको एउटा बुजुर्गहरू त्यतिखेरका जुन भन्ने गरिन्थ्यो तिनीहरूको बिचमा त्यस्तो कुराहरू छ। त्यो सुन्दाखेरि मलाई पनि त्यस्तो पो लाग्यो। संविधान सभा 2 वर्षबाट लम्बिँदै 4 वर्ष बित्यो, संविधान त जारी गरेन, तर दोस्रो संविधान सभा फेरि घोषणा भयो भनेपछि मलाई अलिकति आँखा खोल्यो, ए समय त घर्किँदै रहेछ।
गरेन,
म दोस्रो संविधान सभामा गएँ। दोस्रो संविधान सभामा गएपछि मैले चाहिँ एकै मिनट लिएँ यसमा। त्यहाँ पनि यही कुरो सुनिन्थ्यो, म जुन संविधान सभा छु यो विघटन हुन्छ, विघटन हुन्छ, यो हुन्छ, त्यो हुन्छ, यसले संविधान जारी गर्दैन, छलफलमा छौँ, सुनिन्थ्यो। तर भयो, संविधान त जारी भयो, हामीले हस्ताक्षर नगरे पनि संविधान त जारी भयो, होइन?
भयो,
आजको अवस्थामा हामी छौँ। त्यसपछि पनि अब जारी भए पनि यो चाहिँ संसद चल्दैन, अब विघटन हुँदा हुँदै दुईचोटि संसद नि को निर्वाचन पनि भइसक्यो। त्यसले गर्दा मलाई यो मध्यावधिमा अब विश्वास छैन, मध्यावधि हुँदैन।
छैन।
तर 5 वर्ष कार्यकाल जुन छ त्यसको कुरोमा चाहिँ नि केही गम्भीरता छ।
मतलब प्रचण्डजी चाहिँ नि 5 वर्षै लम्ब्याउनेमा चाहिँ त्यो मोडमा तपाईँ देख्नुहुन्छ।
हो 5 वर्ष लम्ब्याउने मुड जुन छ नि त्यो 5 वर्ष फेरि होइन है। किनभनेदेखि अहिलेसम्म नेपालको इतिहासमा इलेक्सन कुनै पनि लेफ्ट गभर्मेन्टले गराएको छैन। इलेक्सन डेमोक्रेटिक काङ्ग्रेसले नै गराएको छ।
यसको कारण
यसको कारण अन्तर्राष्ट्रिय शक्तिको फेरि नि त्यहाँ चाहिँ नि जाल झेल अथवा तिनीहरूको आफ्नो एक किसिमको पकड तिनीहरूलाई देखाउनलाई यो जुन हाम्रो देशको अवस्था छ त्यसलाई चाहिँ नि यो डेमोक्रेटिक हिसाबले नै यो ठाउँमा सब भइरहेको छ भनेर नि त्यो एउटा अन्तर्राष्ट्रिय मान्यता दिलाउनलाई पनि यहाँको जुन व्यवस्थाको जुन परिवर्तन हुन्छ त्यो देखाउनलाई एक किसिमको त्यस्तो अन्तर्राष्ट्रिय माहौल यहाँ चाहिँ नि क्रिएट गरिन्छ, बन्छ। र त्यसरी चाहिँ त्यो काङ्ग्रेस पार्टी भनौँ न चुनावको बेलामा त्यही पार्टी चाहिँ चुनाव गराउन आउँछ,
उसले चुनाव गराएपछि अन्तर्राष्ट्रिय जग प्राप्त, लेफ्ट गभर्मेन्टले चुनाव गरायो भने उनीहरूले शङ्का गर्ने,
अन्तर्राष्ट्रिय मान्यता चाहिँ नि प्राप्त भयो। कसैले कुरो उठाउनु शङ्का गर्ने भयो, कुरो उठाउने उनीहरूको मौका पाउने भयो।
ए यहाँको घरेलु कारणले होइन,
होइन, यो चाहिँ अन्तर्राष्ट्रिय कारणले हो, यो बिल्कुल अन्तर्राष्ट्रिय कारणले हो। र यसपालि पनि त्यही हुन्छ, चाहे 6 महिनाको लागि आओस्, 4.5 वर्षपछि अथवा चाहे पूर्णकालै उहाँले 2-2 वर्ष र 1 वर्ष जसरी होस्, चुनाव त काङ्ग्रेसले नै गराउँछ।
या अहिलेको यसको खेला त्यसमा यति मात्रै हो कि माधव नेपालको भैँसाको जुन प्रधानमन्त्री काल छ उहाँहरूको अग्रिमेन्ट अनुसार त्यो चाहिँ नि प्रचण्डजीले आफूले नै शासन गर्ने मुड बनाएको हुन सक्ने भयो।
हजुर,
त्यसभएदेखि
त्यो हेर्नुहोस्, क्लियर छ। माधवजी जस्तो मान्छेले राष्ट्रिय दलको मान्यता नपाउनु है, र त्यो राष्ट्रिय दलको मान्यता नपाएको व्यक्तिलाई उहाँहरूले भागबण्डामा बिचमा 1 वर्षको उहाँलाई प्रधानमन्त्रीत्वको त्यो दिनु, एग्रिमेन्ट, संविधान के उहाँको एग्रिमेन्टले चल्छ? संविधानको प्रावधानले त त्यो दिँदैन। संविधानको त सरकार फेर्ने प्रावधान बनेको उसको जुन धारामा उल्लेख छ त्यो धारा उपधारा अनुसार हुन्छ। भनेपछि जुन धाराबाट अहिले पुष्पकमल दाहाल प्रधानमन्त्री हुनुहुन्छ त्यसपछिको ह्यान्डओभर हुने धारा जुन छ नि त्यसबाट चाहिँ नि माधवजीलाई मिल्दै मिल्दैन, आउँदैन।
उहाँको पालो आउँदैन,
लिगल त्यसबाट पालो नआउने भएपछि यसलाई बाहिर चर्चामा नल्याएर भित्रै दबावको रूपमा माधवजीलाई त्यसमा राख्ने र अहिले त्यसलाई चर्चामा पनि नल्याउने। र मैले आजको दिन जुन भने नि, आजको दिन फेरि त्यही उहाँको 2 वर्ष कार्यकाललाई माधवजीको कार्यकाललाई अलि अगाडि घचेडेर यो कार्यकाल लम्ब्याउने जुन खेल छ नि त्यो चाहिँ नि कडीको रूपमा आजको दिनलाई प्रयोग गरिँदैछ। किनभनेदेखि त्यहाँ जुन अहिले चर्चा भइरहेको छ, अब त संवैधानिक परिषदमा त्यहाँ हाम्रो उपस्थिति हुँदैन, नउपस्थिति हुने चाहिँ हाम्रो त चाहियो नि भाग भनेपछि सभामुख के भन्छ अध्यक्ष हाम्रो चाहियो भन्नुहुन्छ। जबकि एउटा कृष्ण सिटौला जस्तो पाको नेतृत्व अहिले सरक्क उहाँलाई चाहिँ नि राष्ट्रिय सभामा ल्याइएको छ है। भनेपछि नि यो क्लियर छ, उहाँ चाहिँ नि एउटा सदस्य भएर आउने प्रयोजनको लागि आउनु भएको होइन, उहाँ चाहिँ अध्यक्ष प्रयोजनकै लागि काङ्ग्रेसबाट नियुक्त हुनुभएको छ, निर्वाचित हुनुभएको छ।
तर बवाल बखेडा चाहिँ के गरिदिएछ,
बवाल बखेडा भनेको जनतालाई त अब यही त हो, त्यो 2.5 घन्टाको सिनेमा जस्तो नि यो अहिलेको एपिसोड देखाउनलाई यो देखाएर केही समय पास गर्ने र मैले जुन भने नि अब चाहिँ यो कुरोमा चाहिँ प्रचण्डजीको नि ल यसमा कम्प्रोमाइज गर्नुभयो, उहाँले चाहिँ नि उहाँको कार्यकाल बढेपछि त यसमा त त्याग गर्नु पर्यो नि भनेर उहाँले चाहिँ आफ्नो कार्यकाल लम्ब्याउने।
भनेपछि हुने अध्यक्ष चाहिँ कृष्ण सिटौला, अब नहुने प्रधानमन्त्री चाहिँ माधव नेपाल, बढ्ने कार्य अवधि चाहिँ प्रचण्ड।
चौला हो, प्रचण्डको यतिको लागि मात्रै,
यति खेलको लागि तपाईँले भने जस्तो 2.5 घन्टाको सिनेमामा त्यहाँ नाटक पनि हुन्छ, कोही जोकर पनि हुन्छ, मुकामुकी पनि हुन्छ, पछि अँगालो हालेर मिल्छन्, सिद्धिहाल्यो।
मकमुकी पनि हुन्छ, सिद्धिहाल्यो। यो सबै खेल हो, यो पहिलेदेखिको उहाँहरूको डिजाइन, ग्रान्ड डिजाइन भन्ने शब्द पहिला एउटा भन्ने गरिन्थ्यो नि, गिरिजाप्रसादले भन्ने गर्नुहुन्थ्यो नि, त्यो ग्रान्ड डिजाइन त यस्तो बेलामा उहाँले शब्द खोल्नुभयो, त्यसको अर्थ त अर्कै किसिमले लाग्छ।
गिरिजाप्रसादले भन्नुहुन्थ्यो।
तर यहाँ हरेक ठाउँमा त्यही किसिमले एउटा ग्रान्ड डिजाइन गरेर नि कामहरू भइरहेको छ।
यो भनेपछि त नाटकै रहेछ, नाटकै रहेछ। त्यसपछि
बिल्कुल नाटक छ, यो सब नाटक हो। जनता सामुन्ने उहाँहरूले सोझो भनिराख्नु भएको छैन। त्यसले गर्दा म जहिले पनि नि, म त एउटा चाहिँ प्राविधिक मान्छे, राजनीतिमा यसरी आइसकेपछि कुनै पनि यसो नमिल्ने नियम कानुन केहीले नमिल्ने भएपछि न राजनीतिक निर्णय गरौँ भनेर भन्थ्यो कि। अनि म यो राजनीतिक निर्णय के हो भनेर नि भनेपछि केही चिज नियमले कानुनले नमिल्ने भएपछि व्यवहार त्यो राजनीतिक निर्णय भयो, लस भयो हाम्रो भनेर नि सहमति त्यो नेतृत्वले गरिदिएपछि चाहिँ राजनीतिक निर्णय।
राजनीतिक
भनेपछि संसारमा यो राजनीति भन्ने शब्दलाई जति झुठो, जति अपवित्र, जति चाहिँ नि छलढाँट किसिमले गर्न सक्यो ऊ नै सफल, ऊ नै राम्रो, त्यही नै राजनीति भन्छ। के राजनीति यो हो त?
भन्दाखेरि चाहिँ राजनीतिकर्मीहरू इमान्दार हुनुपर्ने, सच्चा हुनुपर्ने, झुटो नबोल्ने, सिद्धान्तनिष्ठ हुनुपर्ने भनिन्छ होइन?
हुनुपर्ने जनताको चाहना त त्यो हो नि।
तर सबभन्दा बढी झुटो चाहिँ नि
राजनीतिज्ञले नै बोल्छ, त्यो चाहिँ व्यवहारले देखाउँछ,
प्रचण्डजी चाहिँ नि मान्नुहोस् ल, माधव नेपालको भागको अंश पनि उहाँले खानुभयो, 3 वर्ष 3.5 वर्ष उहाँ प्रधानमन्त्री हुनुभयो अरे। आजसम्म उहाँले जति 1 वर्ष चान्चुन उहाँले सरकार चलाइसक्नुभयो, अब बाँकी 2 वर्ष चलाउनु भयो अरे भने उहाँले के गर्न सक्नुहुन्छ?
केही गर्नुहुन्न। उहाँले गर्ने भनेको उहाँ चाहिँ नि प्रधानमन्त्रीको त्यही त अहिले चाहिँ नि लाजमर्दो भएको छ। त्यो स्थानीय तहदेखि माथिसम्म सबैले तलब भत्ता खाने, जागिर खाने जस्तो एउटा चाहिँ नि त्यो भएको छ। उहाँ पनि प्रधानमन्त्रीको जागिरै खानुहुन्छ, अरू चाहिँ नि उहाँले गर्न सक्ने मैले अवस्था देखेको छैन। कि त्यसको चाहिँ नि सबभन्दा ठोस कारण के हो भने नि यहाँ हुने भनेको आर्थिक एउटा जुन छ नि त्यसको सञ्चारले हो। अब त्यो अर्थ हाम्रो आफ्नो आफ्नो अर्थतन्त्र छैन बलियो, कुनै उद्योग धन्दा छैन, सहयोगले हुने हो।
छैन।
र संसारै अहिले आर्थिक रूपमा नि थिलथिलो भएको बेला छ। सहयोग कसले गर्ने? अहिले अमेरिकाले गर्ने कि युरोपले गर्ने कि भारतले गर्ने कि चीनले गर्ने, सबै आफै किसिमले नि त्यो पीडित छन्, युद्धमा चाहिँ होमिएका छन् एक किसिमले।
हो,
उक्रेन युद्धको कारणले अहिले त झन्डै झन्डै एउटा विश्वयुद्ध हुने परिस्थितिमा त सबै अहिले नि सर्पबिच्छी भ्यागुतो जस्तो भएर बसेको छ। भनेपछि नि यहाँ उहाँले के गर्न सक्नुहुन्छ आफ्नो अर्थतन्त्र नभएको?
भनेपछि उहाँको जागिरको अवधि लम्बिने भयो, बस अरू केही पनि हो।
लम्बिने हो, त्यति हो, बस केही पनि हुँदैन,
तर उहाँले जुन डङ्का पिटिराख्नु भएको छ नि, म यो भ्रष्टाचारीहरूलाई ठेगान लाउँछु, भ्रष्टाचारका अरू पनि फाइल खुल्छन्, आफ्नो अर्को कोही पनि हेर्दिनँ, सबलाई लगेर ठेगान लाउँछु, उहाँले जुन सजिलै यति कुरा बोल्नु भएको छ नि, तपाईँलाई विश्वास छ?
पटक्कै छैन। भ्रष्टाचार भन्ने शब्द त नेताहरूले आफ्नो मुखबाट ननिकाले पनि हुन्छ, म कन्ट्रोल गर्छु भनेर गरिदिनु भएन। उहाँहरूले नगरिदिएर व्यवहारमा मानिसले अनुभव गर्न थाल्यो भनेदेखि त्यसैमा जनताले हाई हाई गर्छ, बोलेर अब कसैले विश्वास गर्नेवाला छैन। किनभने न उहाँहरूको मेकानिजम सरकार र यहाँको व्यवस्थाको कुनै त्यस्तो देखिन्छ, न यहाँको ब्युरोक्रेसी नै त्यस्तो किसिमको सबल छ। यहाँको नेताको पकडबाट चल्ने ब्युरोक्रेसी भए पो उहाँले त्यहाँ भ्रष्टाचारको नियन्त्रण गर्न सक्नुहुन्छ। सबै यहाँ आफ्नै किसिमको चाहिँ नि उसी हिसाबले स्वतन्त्र छन्।
भनेको मतलब हाम्रो राजनीतिमा बढी भ्रष्टाचार छ कि हाम्रो ब्युरोक्रेसीमा बढी भ्रष्टाचार छ?
ब्युरो यहाँ भ्रष्टाचार भन्नुहुन्छ भनेदेखि गर्ने माध्यम त ब्युरोक्रेसी नै हो।
किनभनेदेखि बजेटको व्यवस्थापन पैसा जति जे आउँछ त्यो त ब्युरोक्रेसी मार्फतै परिचालन हुन्छ। ब्युरोक्रेसी मार्फत परिचालन हुने भएपछि उसको हात चुक्नलाई त ऊ नै कन्भिन्स हुनु पर्यो र केही गल्ती गर्नलाई कसैलाई कसैको पोषण गर्नलाई ऊ त आफू यत्तिकै हात काटेर त दिँदैन। भनेपछि त्यहाँ मिलोमतो छ, ब्युरोक्रेसीको मिलोमतो हुन्छ। ब्युरोक्रेसीको मिलोमतो भएपछि त्यहाँ ब्युरोक्रेसी र नेता दुइटैको मिलोमतोबाट त्यो कुरो त अब प्रश्न कहाँ भयो भनेदेखि सरकार त स्थानीय तहको पनि भयो। अब गाउँका लाटा सोझा भन्छ नि, जनताले पनि देखे यसरी चाहिँ राज्यको जुन कर्मचारी हुन्छ र राज्य चलाउने जुन नेता हुन्छ दुइटै मिलेर कसरी खाँदा रहेछन् भनेपछि उहाँहरूले एक किसिमले संविधान बनाउने बेलामा त्यो तलब भत्ता दिने गरी तलब पठाएर तीन तहको सरकार बनाउने जुन कुरा गर्नुभयो नि, उहाँहरूलाई पनि नङ्ग्याउने काम अब त के, तर त्यो फेरि दलीय हिसाबले गर्नुभयो। त्यसले गर्दा उहाँहरूको साइनो अब तलसम्म जोडियो, यी सबै नाङ्गो भए। त्यसले गर्दा जनता अब बुझे, यी ब्युरोक्रेसी पनि खत्तम, नेता पनि खत्तम। भनेपछि यो अवस्थामा अब एउटा कुरो मात्रै बाँकी छ, उच्छृङ्खलता त्यो हुन्छ। यहाँ उच्छृङ्खलता कन्ट्रोल गर्नलाई त आखिर यही ब्युरोक्रेसी, सुरक्षा निकाय, अदालत यी सबै फङ्सनल भयो भने नै कन्ट्रोल हुन्छ। अब यी नै फङ्सनल नभएपछि अराजकता।
भनेपछि त अहिले ब्युरोक्रेसीले पनि दुई हातले सोरिरहेछ, राजनीतिक कर्मीहरूले पनि दुई हातले सोरिराखेका छन्, जहाँ जहाँ मिल्छ दुई हातले सोरेर धन थुपारिराखेका छन्।
हो। प्रकाशजी, म उदाहरणको लागि नि अब समय घर्किसकेको छ, अब त भन्दा पनि नि केही नहोला। मैले यहाँको सुरक्षा निकायको प्रमुख व्यक्तिको मुखबाट म सुनेको छु, प्रमुख व्यक्तिको मुखबाट म सुनेको छु, शिवजी यस्तै म एउटा प्रमुख व्यक्तिको रूपमा आफ्नो यहाँ छु र मेरो आफ्नै कार्यकर्ताले कसैको निर्देशनमा मलाई यति पैसा अहिले दे नत्र भने बाँधेर लान्छु भनेर भन्छ। भनेपछि कति हदसम्मको यहाँ चाहिँ नि भ्रष्टाचार हुँदो रहेछ।
भनेको एउटा सुरक्षा अङ्गको प्रमुख सङ्घ एउटा राजनीतिक पार्टीको कार्यकर्ताले
प्रमुखले, प्रमुखसँग कार्यकर्ताले होइन कि सुरक्षा निकायकै अङ्गकै उसले आफैले खटाएको कहीँ चाहिँ नि अख्तियारमा खटाएको जुन छ नि उसकै अङ्ग हुन्छ नि त, आइजिपीले नै खटाएको डिएसपी एसपी हुन्छ अख्तियारमा, ऊ आइजिपीले खटाएको एसपी आइजिपीले आएर भन्छ तपाईँ यति लाख अथवा करोड दिनुहोस् नत्र भने तपाईँले बाँधेर लान्छु, त्यही निर्देशन छ ऊ भन्छ।
हो।
भनेपछि ल भन्नुहोस् त, यो देशमा चाहिँ नि कसरी भ्रष्टाचार चाहिँ नियन्त्रण हुन्छ? जो नियन्त्रण गर्ने निकाय छ त्यहीँबाट त्यस्तो कमी कमजोरी भएको छ भनेदेखि रातारात सुध्रिँदैन। यो समय अलि पुरानै भइसकेको भए तापनि आखिर कमी कमजोरी त निकायबाट भएको छ नि।
तर फेरि आम मान्छेलाई चाहिँ एउटा के परेको छ भने यी सांसदहरू, खास गरी उहाँहरूले सांसदहरूलाई यी भत्ता खान गएका, यी भत्ता खान्छन्, यी गाडी चढ्छन्, संसदमा हुँदैनन्, यी सब डुबाउने चाहिँ यिनीहरू हुन् भन्ने परेको छ। फेरि वास्तवमा सांसदले कति खान्छ?
अब सांसद हेर्नु, सांसद चाहिँ नि फगतमा सांसद यहाँ चाहिँ नि बदनाम छन्। किनभने सांसद चाहिँ नि हो, सांसदले सोझै खाने भनेको भ्रष्टाचार भने सांसदको संसदीय त्यो एउटा चाहिँ विकास कोष जुन त्यो बाला थियो नि, त्यसमा चाहिँ सांसदहरूको चाहिँ नि गलत सांसदहरूले, सबै सांसद फेरि नभनौँ, जसको चाहिँ त्यहाँ चाहिँ नि भ्रष्टाचार गर्ने एउटा बाटो खुलेको थियो, किनभने त्यो नाममा पैसा जान्थ्यो, त्यसमा चाहिँ नि उनीहरूको पनि हात संलग्नता देखिन्थ्यो, हुन सक्थ्यो।
कोषको।
त्यसले गर्दा म जहिले पनि म भएको बेलामा, किनभने त्यसमा पनि म प्रत्यक्ष संलग्न छु, त्यो इम्प्लिमेन्ट गर्ने बेलामा सांसदले पनि गर्ने, हामीले पठाउने फेरि त्यो कर्मचारी मार्फतै हो। अब तल्लका कार्यकर्ताले सोझै भन्छ तपाईँ साइन गरिदिनुहोस्, होइन, काम केही पनि भएको छैन, तपाईँ साइन गरिदिनुहोस्, यो चाहिँ काम चाहिँ नि मैले दिएँ भयो भनेर।
अब त्यो पैसा तपाईँले नि साइन गरेर दिएपछि काम केही नभएपछि त फेरि दोष त लाग्ने मलाई नै हो, सांसदलाई हो।
सांसदलाई।
अब मैले चाहिँ त्यो नगरेपछि मेरो पैसा त फ्रिज भयो। फ्रिज भएपछि त्यही कार्यकर्ताले मलाई गाली गरे, त्यही हाम्रा नेताले तपाईँले किन फ्रिज गराउनु भयो, फेरि मेरै नेताले मलाई गाली गरे। अब म त यहाँ प्रमुख सचेतक भएर यो रोलमा थिएँ, म त सिस्टमले काम होला, कामै नभएपछि म कसरी भुक्तानी गर्नलाई म हस्ताक्षर गरौँ भनेपछि मैले त्यहाँ प्रत्यक्ष देखेँ यस्ता किसिमको कमी कमजोरी रहेछ। भनेपछि यो विकास निर्माणको काममा कुनै सांसद मार्फत जुन भन्ने गरिन्छ नि, हो त्यो हटाइदिएपछि संसदको कुनै ठाउँमा त्यो बाहेक अन्त चाहिँ भ्रष्टाचार गर्ने त्यो हात हुँदैन।
भनेपछि यो भत्ता खान गए, भत्ता खाए यिनीहरूले भन्ने कुरा चाहिँ नि
अब भत्तासम्म त अब तिनीहरू नि त्यो पनि नि वास्तवमा त्यसमा देशको अर्थको हिसाबले कति दिने नदिने कति के गर्ने भन्ने त्यो चाहिँ हो, तर त्यसलाई चाहिँ भ्रष्टाचार
एउटा सानो अंश हो त्यो।
हो, त्यो चाहिँ सानो अंश हो, त्यो भ्रष्टाचार त्यो चाहिँ अनियमितता।
भनेपछि प्रधानमन्त्रीले भनेको जस्तो यी ठुला फाइलहरू खोल्छु, भ्रष्टाचारीहरूलाई दण्डित गर्छु, जेल हाल्छु भन्ने कुरा चाहिँ नि भाषण मात्रै हो। त्यसपछि
यो प्रधानमन्त्रीको फगत उहाँको चाहिँ नि त्यही नाटक मञ्चन हो,
उहाँले कसैलाई पनि त्यसरी समात्न पनि सक्नुहुन्न, फाइल खोल्न पनि सक्नुहुन्न।
बिल्कुलै सक्नुहुन्न, उहाँ बिल्कुलै सक्नुहुन्न।
उहाँ अहिलेको हाम्रो सिस्टम अनुसार त क्याबिनेट सिस्टम हो नि त, होइन?
हो
मन्त्रीहरूले बदमासी गर्यो भने तत्काल हटाउन सक्ने उहाँसँग अधिकार छ। उहाँभन्दा मातहतका मानिसहरूले बदमासी गर्यो भने तिनलाई कारवाही गर्न सक्ने प्रधानमन्त्री नै पर्दैन। हामीसँग अख्तियार छ, यतातिर लेखा समिति छ, सम्पत्ति शुद्धिकरण थुप्रै छन् नि हामीसँग यी निकायहरू। ती सबले कठालो समाउन सक्छन् नि, समाउँदैनन् चाहिँ किन?
हो, तपाईँले जुन भन्नुभयो नि सबैले समाउन नसक्नुको मेन कारण भनेको त्यहाँ सबैको आफ्नो केही न केही नि त्यो भागभन्डा, हिस्सा, कमिसन त्यो भ्रष्टाचारमा जुन छ नि त्यसको जालो सबै त्यहाँ जोडिएको छ। त्यसमा चाहिँ नि सबै संलग्न छन्, त्यहाँ कुनै निकाय त्यस्तो छैन जो त्यहाँ चाहिँ चोखो छ। त्यसले गर्दा म त नि तपाईँले यो भन्दै जाँदा नि मैले ठ्याक्क स्वर्गीय हाम्रो गिरिजी जुन हुनुहुन्थ्यो काङ्ग्रेसका प्रदीप गिरिजी, उहाँको मलाई सम्झना आउँछ।
प्रदीप गिरी।
जहिले पनि उहाँलाई देख्थे त्यस्तो शालीन व्यक्ति, त्यस्तो राजनीति बुझेको, त्यस्तो संसार बुझेको, विभिन्न दर्शनमा पनि त्यस्तै ज्ञाता, तर उहाँ मन्त्री कहिले हुनु भएन। मलाई चाहिँ नि ढुक्क थियो उहाँ जस्तो मान्छे एक दिन देशको चाहिँ उहाँ पक्कै अठोट गर्नुभएको छ, देशको प्रधानमन्त्री भएर देशको चाहिँ नि काँचुली फेर्ने गरी उहाँ जानुहुन्छ। किनभनेदेखि क्याबिनेट सिस्टममा गर्न सक्ने भनेको त प्रधानमन्त्रीले हो, मन्त्री भएपछि त अर्काको अधीनमा हुँदो रहेछ। भनेपछि उहाँ चाहिँ नि निश्चय पनि त्यो अठोटले गर्दाखेरि उहाँ चाहिँ मन्त्री पनि जानुहुन्न, किनभने त्यहाँ गएपछि फेरि नि आफू गर्न सक्ने होइन, फेरि बदनाम भइन्छ अथवा जे हुन्छ, नैतिकताले उहाँ कहिले पनि मन्त्री बन्न जानु भएन। हो, अहिले नि टड्कारो रूपमा त्यही कुरो म देखिरहेको छु, त्यस्ता मानिसको खाँचो छ होइन।
हामी कहाँ चाहिँ अहिले प्रधानमन्त्री हुनको लागि पुराना नेताहरू नै किन मरिहत्ते गर्छन् पटक पटक?
पुरा अब यसमा चाहिँ त फेरि कस्तो छ भने पुरानाको त एक अनुभव जुन भने नि, र मैले सुरुमै यो प्रोग्रामको उसमा जुन भने नि, त्यो राज्य सत्ता सञ्चालनमा निश्चित रूपमा आफ्नो स्थानीय कारण त हुन्छ नै, तर त्यसमा चाहिँ नि राष्ट्रिय बाहेक अन्तर्राष्ट्रिय कारणहरू पनि राजनीतिमा जोडिएको हुन्छ।
ए,
भनेपछि ती सब कारणले ती सब साइनो सम्बन्ध अनुभव यो सबै नभएको व्यक्ति त सोझै त्यहाँ पुग्नै सक्दैनन्।
पब्लिकको चाहना चाहिँ अहिले नै कुरा गर्ने हो भने एक गगन जस्तो मान्छेलाई प्रधानमन्त्री बनाउनु पर्ने, रवि जस्तो मान्छेलाई प्रधानमन्त्री बनाउनु पर्ने, फट्ट नाम लिँदा यी नामहरू लिन्छ नि, होइन? के यस्ता मान्छेहरूलाई प्रधानमन्त्री बन्नको लागि सहज छ नेपालमा?
बिल्कुल सहज छैन। तपाईँ दुईटै व्यक्तिको जुन नाम लिनुभयो नि, दुईटै व्यक्तिको त्यो दारा हात खुट्टा नि मुख चोखो छैन, यिनीहरू नि मुसिएका छन् गलत क्रियाकलापमा। त्यसले गर्दा भइहाल्ला र यसले देशको काचुल्ली फेर्ला म त विश्वासै गर्दिनँ, होइन। प्रधानमन्त्री अझ नै भइहाल्ला यो, त्यो पनि मलाई लाग्दैन मिथ है।
मिस
त्यसले गर्दा नि यी व्यक्तिहरू नि अब समय हेर्दै जाउँ, अगाडि त्यो बित्दै जाओस्।
यी व्यक्तिहरूले मिसन 84 भनेर एउटा जुन माहौल खडा गरिराखेका छन् नि, मान्छे बडा आशावादी देख्छु म।
यो उक्रेन होइन, यो जर्जिया होइन, यो कुनै लित्वा लातविया होइन जहाँ चाहिँ नि सोझै कुनै युनिभर्सिटीमा पढेको अमेरिकाको विद्यार्थीलाई ल्याएर नियुक्त गरिदियोस् र त्यहाँ उसले नेटो पठाइदियोस्, उसको संरक्षणमा उनीहरूले नै काम गर्न थालोस्। यो नेपाल हो। यो चाहिँ नि मैले त्यही भने नि, यो देशको राष्ट्रियताको अनुभव यति पुरानो छ र यसको भौगोलिक आफ्नो जुन अवस्था, भूगोल यसको यस्तो छ, त्यहाँ चाहिँ नि यस्ता एक्सपेरिमेन्टहरू नि तुरुन्ता तुरुन्तैमा गर्छु, यो ल्याबमा यस्तो एक्सपेरिमेन्ट, त्यो सम्भव छैन,
अथवा यस्तो चमत्कार एक रातमा नेपालमा
एकै कुनै हुने सम्भव छैन,
मान्छे त्यसमै अनावश्यक आशा गरिरहेका छन्।
अनावश्यक, बिल्कुल अनावश्यक। किनभनेदेखि यहाँ यो स्पोन्टेनियसली त्यतिखेर आयो गर्यो र त्यो जति सजिलरी आयो त्यति छिटै तपाईँ त देखिहाल्नुभयो कुन किसिमले चाहिँ नि उहाँहरूको नि आजको दिनमा तपाईँ सर्वे यही टिभी लिएर जानुहोस्, तपाईँ सर्वे गर्नुहोस्, चितवनमा गएर उहाँ तपाईँले पाउनुहुनेछ रविजीको बारेमा क्रेज घटेको छ है,
क्रेज घटेको छ भनेको उहाँले जुन अहिले मिसन 84 भन्दै हुनुहुन्छ नि, उहाँमाथि अहिले लागेका चार्जहरूको कारणले 84 सालमा उहाँको स्थान घट्नेछ।
बिल्कुल स्थान उहाँको घट्नेछ, नेतृत्व पनि परिवर्तन हुनेछ। दलको रूपमा एक किसिमले फेरि नि मैले अघि नै एउटा कुरो भने नि, यहाँ चाहिँ निर्वाचन गराउन केही गराउन एउटा डेमोक्रेटिक पार्टी त्यो जुन छ नि, त्यसले गर्दा त्यो परीक्षणमा कुनै एउटा नयाँ पार्टीको चाहिँ नि आफ्नो किसिमको नि त्यो हैसियत बढाइराख्ने अन्तर्राष्ट्रिय शक्तिहरूले नि चलखेल गर्नलाई नि त्यहाँ जुन किसिमको त्यो भइरहेको छ, त्यो चाहिँ नि त्यो पार्टीमा रविजीले त्यो गर्ने बित्तिकै विभिन्न व्यक्तिहरूको जुन अलिकति विभिन्न क्षेत्रमा अनुभव बटुलेका र त्यसको त्यो जुन आगमन त्यहाँ भयो त्यसले पनि त देखाउँछ नि। जसरी वाग्लेजी त्यहाँ सांसद भएर जानुभयो,
मतलब के त्यो पार्टी सग्लो रहँदैन?
पार्टी सग्लो भन्दा पनि नि रविजीले जसरी नि त्यो पार्टी निर्माण गरेर देखायो नि, रविको पार्टी रविको पार्टी भनेर नि, त्यो पार्टी पछि चाहिँ नि रविको पार्टी रहेर जाँदैन, त्यो पार्टी चाहिँ नि कुनै अरूजीकै पार्टी भएर जान्छ।
एउटा छोटोमा एउटा उत्तर खोजेको तपाईँसँग चाहिँ, जस्तै नेपालमा रोजगारी भएन भनेर मान्छेहरू अन्यत्र जानु त एउटा कुरा थियो, रुस समेत पुगेको देखियो। यसमा अस्ति संसदमा पनि आवाज उठेको देखि, धेरै सांसदहरूले बोलेको। त्यहाँ पुगेर युद्ध गरिरहेका मानिसहरूलाई यो सरकारले किन रक्षा गरेन अथवा किन फिर्ता ल्याएन, ल्याउनु पर्यो भनेर तपाईँलाई यो विषय कति सहज लाग्छ?
हेर्नुहोस् प्रकाशजी, यही चाहिँ नि फेरि नाटक मञ्चन छ, झुठा आश्वासन जनतासँग छ। त्यहाँ नेपाली रुसी सेना जुन भन्ने गरेको छ, रुसी सेना भन्दा पनि नि त्यहाँ अहिले 70-80 देशभन्दा बढीको मानिसहरू गएर त्यहाँ लडिरहेछन्। उक्रेन तर्फबाट पनि लडिरहेछन्, रुस तर्फबाट पनि लडिरहेछन्। यही त बुझिन सक्नु छ शक्ति राष्ट्रहरूको, उनीहरूको सेना बाहेक, आफ्नो सेना बाहेक अझ यसरी बाहिरी हिसाबले प्राइभेट आर्मी भनेर विभिन्न कम्पनी मार्फत हायर गरेर मेन पावर लगेर नि त्यहाँ युज गर्दा रहेछन्। भनेपछि त्यो हिसाबले त्यहाँ पनि दुवै पक्षबाट गएको गइ सुनिन्छ, देखिन्छ, बुझिन्छ। तर मिडिया फेरि नि हामी यहाँ जुन किसिमले आइरहेको छ संसारमा त एक खालको त्यो छ, एक पक्षको उसमा एक खालको सुनिन्छ भने अर्को पक्षमा अर्को खालको सुनिन्छ। त्यहाँ चाहिँ नि अर्को पक्षको न्युज हाम्रो यहाँ कहाँ आउँदैन।
आउँदैन।
उक्रेन पक्षबाट पनि नि थुप्रै नेपालीहरू नि लडिरहेछन्, मरेछन्।
लडिराखेका छन्।
सुरुमा त उक्रेनबाटै लडेको न्युज आएको थियो नि है।
हो हो।
त्यसले गर्दा त्यो चाहिँ नि त्यसमा के
तर हाम्रो संसदमै जुन आवाज उठ्यो नि, रुसमा लडिरहेका छन्, रुसमा सेनामा लडेका ती मानिसहरूलाई फिर्ता ल्याउँ, सरकारले पहल गरेन भनेर, यो विषय कति सहज अथवा जटिल विषय हो यो?
यो यही चाहिँ सांसदको चाहिँ नि त्यो क्षमता योग्यता यही पुगेन के। त्यो कुनै पनि कुरो जसरी तपाईँ आफ्नो चुनावमा भोट लिनलाई जनतालाई प्रभाव पर्नलाई मेरो यो गाउँमा चाहिँ नि बाटो पुगेन भनेर उठाउनुहुन्छ नि, त्यति सहज किसिमले अन्तर्राष्ट्रिय कुरो संसदमा त्यसरी उठाउने होइन। संसदमा आधिकारिक हिसाबले उठाउने हो। उसले सरकारलाई पहिला समात्ने हो, त्यो मान्छे कसरी गयो पहिल्याउनु पर्यो कि त्यो, त्यसरी त्यसलाई झिकाउनु पर्यो, त्यसलाई त्यहाँ उठाएर सुनाएर भनेपछि त्यहाँ पनि नि त्यही सांसदले उठाउँछ जसले कुनै पक्षलाई केही सुनाउनु पर्ने हुन्छ। मैले त यसको लागि यसरी उठाएँ नि भनेपछि वाइ वाइ लिएर त्यही यी कमजोर मानसिकताको उपज हो। त्यसले त्यो मान्छे जुनको सोचले उठाउँछ, म भोलि यो अन्तर्राष्ट्रिय शक्तिको उसबाट म संरक्षित हुन्छु, म अगाडि मौका पाउँछु, म यो देशको मन्त्री बन्छु, प्रधानमन्त्री बन्छु, यो सब दिवा स्वप्न हो। यो संसारको पोलिटिक्स यति तल्लो स्तरले यति साधारण हिसाबले चल्दैन।
भनेपछि त्यो युवाहरू फिर्ता गर्नको लागि बोलिएको होइन कि कुनै एउटा शक्ति राष्ट्रलाई खुसी पार्न, रुसको विरुद्ध बोलेपछि अमेरिका खुसी हुन्छ।
होइन, खुसी पार्नलाई बोलिएको, अमेरिका खुसी पार्नलाई बोलिएको हो। अमेरिकाको विरुद्धमा, एमसिसी विरुद्धमा बोल्यो भने कुनै भनौँ न एक खालको कुरालाई गरिएको, यो यसरी बोलिने चिज होइन, बोलेर गरिने चिज होइन। संसदमा यसरी उठाएर नि
तर हाम्रा युवाहरू त्यहाँ भएको त सत्य हो नि त, तिनीहरू फिर्ता आउनुपर्ने त।
हो, सत्य हो, फिर्ता त गराउनु पर्ने सरकारसँग नि। उहाँले त्यसरी आवाज उठाएर मात्रै त्यहाँ त्यो आवाज त लिगल किसिमले त गएको छ कि छैन? छैन भनेदेखि नि कुन किसिमले गएको छ त भने चाहिँ कोही नि म्यान पावर मार्फत नि
भनेपछि यो हल्ला गर्ने विषय होइन, यो
हल्ला गर्ने विषय होइन। यहाँ कहाँ कमी, कुन कमजोरीले गर्दा हाम्रो त्यसरी चाहिँ मानिस त्यहाँ क्षति हुन पुग्यो?
किनभने रुसमा सेनामै जानको लागि त नेपाल सरकारले अनुमति दिँदैन, तर त्यहाँ लडिरहेका छन्, युक्रेनमा पनि लडिरहेका छन्।
दिँदैन, लडिरहेका छन्, हो।
यो कसरी सम्भव भयो?
यो सम्भव त त्यही मैले भने नि, त्यो सम्भव भनेको नि अब यहाँबाट तपाईँ ती जर्मनीमा गएर तपाईँ एग्रिमेन्ट गर्नुहुन्छ। अहिले एक किसिमले नेटोको सहयोग उक्रेनलाई छ, जर्मनीले सहयोग उक्रेनलाई गरिरहेको छ। तपाईँको चाहिँ श्रम मन्त्रीले जर्मनीमा गएर म म्यान पावर यहाँबाट श्रम गर्ने मान्छे त्यहाँ सप्लाई गर्छु भनेर गएर एग्रिमेन्ट गर्नुहुन्छ, तर यसको कहीँ चर्चा छ? यो त एक राम्रो काम गर्नुभयो, यति रोजगारी पाउँछ भनेर भन्छ, तर कुन बेलामा गर्दै हुनुहुन्छ?
ए,
जुन बेलामा युद्ध भइरहेको छ, द्वन्द्व भइरहेको छ, यो कहीँ चर्चा छैन।
युद्ध भइरहेछ। भनेपछि नेपालले जर्मनीलाई सहयोग गर्ने भयो अथवा म्यान पावर उपलब्ध गर्ने भयो,
भयो हो, उदाहरणको लागि मैले भने के गई जर्मनीले उक्रेनले त्यहाँ गइसकेका मान्छे त उहाँ त गइहाल्छ नि।
जर्मनीले युक्रेनलाई।
भनेपछि एउटा उदाहरण मैले भने कि अहिले नगएको होला, त्यहाँ नभएको होला, एउटा उदाहरणको लागि मैले भने कि चटकार हो। तर हाम्रो कुवेतमा, हाम्रो साउदीमा, दुबईमा त गइरहेको छ र दुबईमा गएको दुबईको कम्पनीले तपाईँको हायर गरेको नेपालीलाई त्यहाँबाट फेरि त्यो रसियाको कुनै कम्पनीले त्यहाँ हायर गरेर लान्छ भनेदेखि र त्यसमा जान्छ भनेदेखि तिनीहरू एग्रिमेन्टबाट तपाईँले त थाहा पाउनुहुन्न यहाँ त्यसरी गइरहेको छ।
विषय
भनेपछि विषय यसरी पेचिलो किसिमले नि जटिल जटिल छ।
अलिक जटिल रहेछ विषय, यो संसदमा बोले जस्तो होइन रहेछ।
होइन होइन, संसदमा त्यसरी बोल्ने पनि होइन, बोल्नु पनि हुँदैन। यसलाई हाम्रो कमजोरी कहाँ छ त्यो चाहिँ केलाउनु पर्यो, हामी रोक्नु पर्यो त्यो।
डाक्टर साहब, यहाँलाई धेरै धन्यवाद।
धन्यवाद यहाँले पनि धेरै।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले डाक्टर शिवजी यादवसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by.
Nepal वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
यही पहिचान यो देशको, यही आयाम यो राष्ट्रको, संवाहक
नेपाल वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
जहाँ सपना छन् त्यही भरोसा, भरोसा छ हाम्रो हुन्छन् अवश्य पुरा। जीवनका अनेक अनेक उत्सवमा सपनाहरू जोड्दै मनका हरेक तारमा, जोड्दै मनको तार, जोड्दै मनको तार।
छिटो भनेकै वर्ल्ड लिङ्क।
कति वर्ष पुग्नुभयो?
नेपालमा पहिलोपल्ट टेलिफोन जडान गरेको सालमा जन्मेको म।
ओहो, भनेपछि 100 वर्षभन्दा बढी पुग्नुभयो।
हाम्रो पालामा सरकारको मात्र थियो।
अहिले चाहिँ नेपाली जनताको साझा सम्पत्ति हुनुका साथै राज्यलाई धेरै कर तिर्ने र राष्ट्र निर्माणमा टेवा पुर्याउने भएको छ।
हामीले बोलेको लेखेको कुरा आँखा झिम्काउन पाएको छैन, संसारभरि पुग्छ।
अहिले त झन् अत्याधुनिक सेवाहरू पनि ल्याइरहेको छ नि।
हुनु पनि पर्छ नि। नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
पाइला सपनाको भरोसाले हिँड्छ। कठिन भए नि आफ्नो सपना आफ्नै हुन्छ।
आफैलाई खोज्छ, आफ्नो मनको आवाज आफ्नै हुन्छ।
कथा साहसको आँट कोरिदिन्छ, व्यथाको कथा पनि आफ्नै हुन्छ। आफ्नै सुन्ने, आफैलाई खोज्ने नयाँ युगमा पनि आफ्नो भनेको आफ्नै हुन्छ। राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।